हेलो एभ्रिवान, तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङको ट्रान्ज्याक्सन पिन बिर्सिनु भएको छ। ट्रान्ज्याक्सन पिन बिर्सिएर तपाईले आफ्नो मोबाइल ब्याङ्किङबाट पैसा कतै ट्रान्सफर गरिरहन पाउनु भएको छैन भने आउनुहोस्, आज म तपाईलाई सिकाउने छु सजिलैसँग ट्रान्ज्याक्सन पिन बिना कसरी मोबाइल ब्याङ्किङबाट पैसा ट्रान्सफर गर्न सकिन्छ भनेर। आउनुहोस्, यहाँ हेर्नुहोस्, तपाई मेरो मोबाइल स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसका लागि चाहिँ सबैभन्दा पहिला तपाई प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि प्ले स्टोरमा कनेक्ट आइपिएस भनेर सर्च गर्नुहोस्। कनेक्ट आइपिएस सर्च गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले कनेक्ट आइपिएस आउँछ तपाईको उसमा। मैले चाहिँ पहिल्यै इन्स्टल गरेको छु। यो इन्स्टल गरिसकेपछि चाहिँ तपाईले आफ्नो नयाँ एकाउन्ट बनाउनु पर्ने हुन्छ। नयाँ एकाउन्ट बनाउनु पर्दाखेरि चाहिँ तपाईले आफ्नो नागरिकतामा र ब्याङ्कमा भएको सेम डिटेल्स राखेर साइन अप गर्नुहोला। मैले चाहिँ अलरेडी साइन अप गरेको छु, देख्न सक्नुहुन्छ। यहाँ मेरो नेपाल ब्याङ्कको एकाउन्ट लिङ्क छ यसमा, देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ कनेक्ट आइपिएसमा यता आफ्नो सबै साइन अप गरेर डिटेल फिल गरिसकेपछि यहाँ थ्री डटमा आएर माई एकाउन्टमा जानुहोस्। अनि त्यसपछि यहाँ थ्री डटमा क्लिक गरेर सेल्फ भेरिफिकेसन कम्प्लिट गर्नुहोस्। सेल्फ भेरिफिकेसन कम्प्लिट गरिसकेपछि तपाईले सेल्फ भेरिफिकेसन गर्दा चाहिँ ब्याङ्कमा यो कनेक्ट आइपिएसले माइक्रो डिपोजिट गरिदिन्छ। त्यो माइक्रो डिपोजिट तपाईले यहाँ हालेर भेरिफाई गर्नुपर्छ। त्यसपछि भेरिफाई भइसकेपछि यस्तो एक्सेप्टेड देखाउँछ। त्यो देखाइसकेपछि तपाईले तपाईको मोबाइल ब्याङ्क अथवा ब्याङ्कको पैसा सजिलैसँग यो कनेक्ट आइपिएसद्वारा नै निकाल्न र ट्रान्सफर गर्न सक्नुहुनेछ।